हेलो नमस्ते सम्पूर्णमा। आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु र अहिले चाहिँ म काम सकेर बाहिर निस्केको छु। अहिले यहाँ बाहिर चाहिँ धेरै चिसो छ है। आजको मौसम धेरै चिसो छ। यहाँ बादल लागेर केही देखिरहेको छैन, र पनि ठिक छ, यतिको जाडो सहनुपर्छ। र आज चाहिँ हामीले रुममा साथीहरूसँग लोकल कुखुरा खाने सल्लाह गरेको छौँ। अब म चाहिँ काम सकेर जाँदैछु। अब म चाहिँ लोकल कुखुरा लगेर रुम जानुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नुहोला। बाहिरको मौसम चाहिँ यस्तो छ, यति धेरै चिसो छ यहाँ चाहिँ है। अब धेरै चिसो छ भनौँ न। यो कुहिरो लागेर केही देखिरहेको छैन। मान्छेहरू चाहिँ धेरै घुमिरहेछ है यहाँ अहिले। यहाँ म चाहिँ अहिले आफै छु, साथीहरू कोही आएको छैन। र अब म चाहिँ जानुपर्ने हुन्छ रुमतिर। यस्तो चिसो छ, यो हात पक्रेर केही छैन है, हात पक्रिरहेछ। अब यहाँको मौसम चाहिँ यस्तै हो, कहिले घाम लाग्छ कहिले पानी। जाडो छ, जाडो छ। धेरै मान्छेहरू पनि घुमिरहेछ यतातिर। यो देखिरहेको छैन बादलले पनि, मान्छेहरू फोटो खिचिरहेछ। यो साइड एउटै खुलिएको छैन अहिले चाहिँ, धेरै कुरो लागिरहेछ वरिपरि नै यहाँ चाहिँ। म चाहिँ अब पसलतिर जाँदैछु। यहाँ घुमिसकेँ म चाहिँ, धेरै चिसो छ नि त यहाँ, त्यही भएर म चाहिँ बस्नु सकिनँ। म चाहिँ अब पसल जान्छु। योमा चाहिँ अलिअलि खुलिसकेछ अहिले, म मुनि झरिसकेँ माथिबाट। म चाहिँ माथि डाँडामा घुमेर आएको। यहाँ चाहिँ अलिक हल्का मौसम खुलेको हो, जाडो उति नै छ, नजिकै पर्छ यहाँ। म चाहिँ अब जाँदैछु, साथीहरू कोही छैन, आफै हो अहिले चाहिँ। अब म चाहिँ रुम जाँदैछु कुखुरा लिएर। अब हामी चाहिँ रुम गएर बनाउनु पर्छ यसलाई।
के पो किनेको?
कुखुरा लिएर आएको, आज लिएर आएको छु। अब जाँदैछौँ हामी चाहिँ। अब रुममा गएर भिडियो बनाउँछु म, यसलाई काटकुट बनाएर। अहिले जाडो छ नि त बाहिर, यस्तो जाडो छ बाहिर है। अब लगेर हामी चाहिँ लोकल कुखुरालाई काटेर बनाएर खाने हो। ल अब हामीले चाहिँ अहिले रुममा आयो अरे।
भुत्ला भुत्ला भाइ भुत्ला।
चिकनलाई अब हामीले चाहिँ केटाहरूले बनाउँदैछ। म चाहिँ आज मेन क्यामराम्यान भएको छु नि त, त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु भिडियो खिच्दै।
भोलि बिहान फेरि।
अहिले चाहिँ अब आकाशले काट्न थाल्यो। मासु चाहिँ कस्तो छ यसको, राम्रै छ, अलिक हिजोको भन्दा बोसिलो होला हौ आजको।
ल केटा हान त। ए
ल
त्यो खसी हो।
खसी हो, कति चिसो हो माछालाई, कति दिन भयो यो मरेको।
ल ल ल केटाहरूले हानिरहेछ है, हानिरहेछ है। यत्तिको चाहिँ हुनुपर्छ क्या केटाहरू रुममा भएपछि, केटाहरूले हान्छ कि यत्तिको चाहिँ।
कोसँग थियो आकाश यो काट्ने?
उता किचनमा छ नि, किचनमा मागेर छोड नि यहाँ, छोड छोड।
ल ल सल्लाह त पार न, काटिहाल्छ त नि। अब भनिदिएर ल त अहिले चाहिँ पकडा।
कुखुरा चाहिँ सानो छ जाडोमा। अब हामीले चाहिँ आज लोकलको सुप मजाले खानेछौँ है।
लोकल भाले
कतिको जाडो छ? जाडो छ नि होइन आज?
जारो आमा जारो कुरो नगर भाइ, माथि यस्तो चिसो छ नि।
ओ दाइ। ल हामीले चाहिँ भाले भनेको पोठी परेछ, अन्डा पनि छ।
यो तान न पहिला, गोरे यो तान न पहिला, तान। त्यो अन्डा त त्यहीँ रहन्छ, तान। यहाँ पक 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 त तान।
यो चाहिँ भाले भए राम्रो हुन्थ्यो, पोठी रहेछ।
यो के हुँदैन, त्यो चिसो छ भित्र, यहाँ यताबाट निस्किन्छ।
हाम्रो चाहिँ अहिले अब यो लोकल कुखुराको मासु पनि काटिसक्यो केटाहरूले।
भाइरल हुने भयो त्यसो भए।
यहाँ छ नि हो, मरमसला काटकुट हुँदैछ होइन। पाक्छ अब बिस्तारै, लाग्छ टाइम। मासुमा चाहिँ खासै बोसो छैन, सुप आउँदैन होला खासै।
तेरो बोसो झिक्न,
म झिक्छु अहिले एकछिनमा।
ओइ तेरो बोसो झिक्न।
हुन्छ हुन्छ। अब चाहिँ हाम्रो पकाउनु तयारी भइसक्यो।
मासु चाहिँ होइन, अब टाइम लाग्छ पकाउनेलाई। हाम्रो मेन कुकिङ यहाँ हुनुहुन्छ
हजुर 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 हजुर।
तपाईँ हो नि है।
गोरे यो फालेर पानी लिएर आऊ जाऊ।
ल्याउँदिनँ भनेपछि ल्याउँदिनँ, ल्याउँदिनँ।
खाने बेलामा अहिले भाइ
यो त के हो, मकै जस्तो देख्छु त म, छाला पो रहेछ।
मकै खाएको थिएँ।
कुकिङ आजको यस्तो हुन्छ नि, यस्तो हुन्छ नि कुकिङ आजको।
यस्तो हुँदैन, खतरा हुन्छ आज, खतरा।
खतरा हुन्छ आजको कुकिङ चाहिँ। ल दामी पाकिरहेछ मासु चाहिँ, साथीले खतरा बनाइरहेछ नि त। अब मसलाहरू सबै भइसक्यो, मसलाहरू चाहिँ यहाँ छ। विशेष गरी मसला चाहिँ योमा छ, अदुवा, खोर्सानी, लसुनहरू कुटेको योमा चाहिँ। आजमा यो आजको मासुमा पानी निस्क्यो कि के हो है,
पानी पनि थियो नि पहिला, राम्रो उयो पानी मजाले उ गरेको थिएन,
तरिएको थिएन पानी।
जमेर बसिरहेको छ सब।
हेर्दाखेरि खाम खाम। अब अहिले चाहिँ यसलाई मसला हालेर फेरि यो मासुलाई चाहिँ हामीले राइस कुकरमा पकाउनु पर्ने हुन्छ, किनकि अलिक मजाले पाक्दैन यो फ्राइपिनमा चाहिँ। धेर मसला नहाल,
मसला कहाँ धेरै धेरै हालेको त, मसला थोरै छ त नि, त्यो त पहाड जस्तो देखेर पनि धेरै देखेको
हिजो पनि मसला धेर भएको थियो, थोरै धेर भएको थियो क्या।
थोरै भयो त्यो। आज ठिक्क हुन्छ नि त, आज म छु नि त,
आजको चाहिँ मासु बबाल होला जस्तो लागिरहेछ है मलाई। अब मसला लाएर सबै यसलाई मिलाएपछि एकछिन यसलाई फ्राई गरेर कुकरमा सुप हाल्नुपर्छ।
अट्छ नि सबै।
अटिहाल्छ नि, ठुलो छ कुकर। ल हाम्रो चाहिँ अहिले राइस कुकरमा चिकनको सुप उम्लिरहेछ। अघि चाहिँ हामीले फ्राई पिनमा फ्राई गरेर अहिले चाहिँ राइस कुकरमा सुपको लागि चाहिँ है। अब सुप दामी भइसक्यो, अब हामी यो भएपछि खाना खान्छौँ। लगभग भइसक्यो, अब एकछिन खराएको यसलाई,
यो राइस कुकर धेरै ढिलो चल्दो रहेछ यार,
तर मस्त पाक्छ होइन।
ढिलो तात्दो रहेछ क्या,
ल हेर्नु सक्नुहुन्छ लोकल कुखुराको मासु मस्त भइरहेछ, पाकिरहेछ। अब खानासँग नि खाइन्छ टन्नै,
ढिलो ढिलो आउनु भयो।
खतरा छ है। खाम खाम लागिसक्यो होइन। मासु टन्नै थिएछ आजको नि, वाउ छ है, वाउ छ। हामीले चाहिँ यो यहाँ धेरै जाडो छ नि त अहिले पानी परेर, त्यही भएर यो जाडोमा चाहिँ हामीले लोकल कुखुराको सुप खाम भन्ने कुरो भएर लिएको हो। मस्त हुन्छ,